परमेश्वरलाई धन्यवाद होस् आजको साँझ। अनि साँच्चै नै परमेश्वरले हामीलाई यो मौका, यो अवसर दिनुभयो उहाँको उपस्थितिमा आएर उहाँका मानिसहरूसँग मिलिकन उहाँलाई आराधना चढाउने। आमेन। अनि उहाँको वचनबाट सुन्ने अनि उहाँको वचनबाट उहाँबाट भरिएर जाने यो मौका, यो अवसर उहाँले हामीलाई दिनुभएको छ। हालेलुया। कतिजना मानिसहरूले चाहेर पनि यो मौका पाएनन्, किनभने हामी विदेशमा छौँ, काम गर्नुपर्छ, अर्काको अन्डरमा छौँ। कामको कारणले गर्दा कतिजना तृष्णा गरेर सङ्गति जान पाए हुन्थ्यो भने तापनि कतिजनाले पाउनु भएन। तर परमेश्वरलाई धन्यवाद होस्, हामीले यो समय पाएका छौँ। आमेन। अनि किनभने येशूले भन्नुभयो, यदि कोही तिर्खायो भने म कहाँ आओस्। अनि धर्मशास्त्रले भनेअनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगी निस्कनेछन् भनेर प्रभु येशू ख्रीष्टले भन्नुभएको छ। आमेन। हामीलाई भोक लाग्दा, हामी तिर्खाउँदा आत्मिक रूपमा वचनमा परमेश्वरको कुराहरूको लागि हामी उहाँ कहाँ आउनु जरुरी छ। आमेन। अनि उहाँ चाहिँ हाम्रो भोक तृष्णालाई मेटाउनु हुने, जान्नुहुने परमेश्वर हुनुहुन्छ। आमेन। कतिचोटि मानिसले नबुझ्ला, तर परमेश्वरले चाहिँ बुझ्नुहुन्छ, येशूले चाहिँ बुझ्नुहुन्छ। तपाईँ र मेरो तृष्णा, तपाईँ र मेरो खाँचोहरू, आवश्यकताहरू उहाँलाई थाहा छ। अनि हामी सदा उहाँका नै आउनु जरुरी छ। आमेन। हामी वचनतिर जानेछौँ। तयार हुनुहुन्छ वचनको लागि? अघि मैले भन्दै थिएँ, प्रभु येशू ख्रीष्टले सुसमाचार यूहन्ना 8 अध्यायको 51 पदमा त्यही कुरा भन्नुभयो, म साँच्चै तिमीलाई भन्दछु, यदि कसैले मेरो वचन पालना गर्यो भने त्यसले मृत्यु देख्ने छैन। आमेन। परमेश्वरको वचनमा चाहिँ तपाईँ र मलाई सदा जीवित राख्न सक्ने शक्ति छ। हालेलुया। अब हामी शरीरमा एक दिन संसारमा हामी छोडेर जानु पर्दैन, शरीरमा हाम्रो मृत्यु हुँदैन भनेको होइन। शरीरमा त हाम्रो मृत्यु हुन्छ, एक दिन हामीले संसार छोडेर जानुपर्छ। यो हाम्रो सदाको घर त होइन, हाम्रो अनन्तको घर त स्वर्ग हो। अनि तर खुसीको कुरा चाहिँ फेरि जसरी येशू मरेकोबाट पुनरुत्थान हुनुभयो तेस्रो दिनमा, फेरि हाम्रो शरीर चिहानमा भए तापनि येशू ख्रीष्टको दोस्रो आगमन हुँदै गर्दा उहाँ बादलमा तुरैको साथ, स्वर्गदूतको साथ आउँदै गर्दाखेरि पहिला उहाँमा सुतिगएकाहरू जीवित हुन्छन् भनेको छ थेसलोनिकीको पुस्तकले। अनि त्यसपछि चाहिँ उहाँलाई विश्वास गर्ने जीवितै रहेकाहरू र अनि ती प्रभु येशूलाई विश्वास गरेका चिहानमा भएकाहरू बादलमा येशूसँगै माथि स्वर्गमा उठाइ लगिन्छन् भनेर बाइबलले भनेको छ। हाम्रो शरीरको पनि पुनरुत्थान हुन्छ। 1 कोरिन्थी 15 तपाईँले पढ्नुभयो भने यो कुरा पाउनुहुन्छ है, मृतकहरूको पुनरुत्थानको विषयमा। पुनरुत्थान भएको शरीर कस्तो हुन्छ? अब परमेश्वरलाई इच्छा लागे अनुसार महिमित शरीर त्यति बेला दिनुहुन्छ, हामीलाई थाहा छैन। तर अहिलेको जस्तो मासु र रगतको चाहिँ शरीर हुँदैन त्यति बेला, जब हामी पुनरुत्थान भएर उठ्छौँ महिमित शरीर हुन्छ। तर कस्तो दिनुहुन्छ परमेश्वरले हामीलाई थाहा छैन अहिले। तर खुसी कुरा हामी शरीरमा पनि जीवित हुन्छौँ। हालेलुया। अनि हामी परमेश्वरको वचन पालन गर्ने भयौँ भने सदा येशूसँगै हामी जीवित रहनेछौँ। हालेलुया। यही कुरा येशूले भन्नुभयो। त्यस कारणले गर्दा म तपाईँलाई उत्साह दिन्छु, ध्यान दिएर हामी सुनौँ, सुनेर पालन गर्ने हौँ। आमेन। पालन गर्ने भयौँ भने हामी फलवन्त हुनेछौँ, हामी सदा परमेश्वरसँगै जीवित रहनेछौँ। आमेन। एकताको शक्ति, यो विषयमा आज हामी वचन हेर्नेछौँ। मलाई आशा छ हामीले यो सुन्दै गर्दाखेरि हामीले रिसिभ गऱ्यौँ भने हाम्रो मण्डलीमा हामी अझै एक मन, एक हृदय, एक आत्माको भएर अगाडि बढ्न सक्नेछौँ। आमेन। जो चाहिँ परमेश्वरको इच्छा हो। हालेलुया। उहाँलाई विश्वास गर्ने मानिसहरू हामीहरू चाहिँ एकतामा, एक मन, एक हृदय, एक आत्माको भएर उहाँको सेवा गरेको, उहाँसँग जिएको, उहाँको काम गरेको, उहाँमा बढेको चाहिँ तपाईँ र मेरो परमेश्वरको इच्छा हो। हालेलुया। अनि उहाँको इच्छा अनुसार अब हामी त्यो एकताको शक्तिलाई बुझिकन हामी एकतामा हुनु जरुरी छ। आमेन। हामीले एकतामा बसिराखेका छौँ, हामीले राम्रो गरिराखेका छौँ, हामी छैनौँ भन्न चाहेको होइन। तर जसै हामीले यो एकताको शक्तिलाई, एकताको महत्त्वलाई हामी बुझ्छौँ नि, हामी एकतामा आउन सजिलो हुन्छ। हामी एक मन एक हृदयको भएर काम गर्दै गर्दाखेरि भन्छ नि हाम्रो नेपालतिर उखानहरू, एक थुकी सुकी सय थुकी नदी। हालेलुया। हामी एक्लैले थोरै गर्न सक्छौँ भने हामी सबै एक मन एक हृदय एक आत्माको भएर गऱ्यौँ भने हामी धेरै गर्न सक्नेछौँ। आमेन। हामी एक्लै थोरै ठाउँमा पुग्न सक्थ्यौँ भने हामी धेरै हुँदा हामी धेरै ठाउँमा पुग्न सक्नेछौँ। हालेलुया। परमेश्वरको इच्छा चाहिँ यो छ प्रियहरू, तपाईँ र म चाहिँ एक मन एक हृदय एक आत्माको भएर उहाँको राज्यमा, मण्डलीमा, उहाँको सेवामा अगाडि बढेको। हालेलुया। अनि एकतामा चाहिँ हेर्नुहोस् ठुलो शक्ति छ। अनि त्यसै कारणले गर्दाखेरि दुष्टको चाहना चाहिँ जहिले पनि कसरी हुन्छ विश्वासीलाई भेला हुन नदिने, एक हुन नदिने। किनभने यिनीहरू एक भयो भने त मेरो राज्य ध्वस्त बनाउँछन्। यिनीहरू सबै एक मन एक हृदय एक आत्माको भएर यिनीहरू सङ्गति गए, प्रार्थना गरे, परमेश्वरको लागि जिए भने त मेरो राज्य ध्वस्त बनाउँछन्, सबै मानिसहरू परमेश्वर कहाँ जान्छन् भनिकन उसले जहिले पनि यो विषयमा फाइट गरिराखेको हुन्छ, युद्ध गरिराखेको हुन्छ। कसरी हामीलाई एकता हुन नदिने, कसरी हामीलाई सङ्गतिमा एकसाथ भेला भएर प्रार्थना गर्न, सङ्गति गर्न नदिने भनिकन उसले विभिन्न परीक्षाहरू, विभिन्न कुराहरू ल्याउन खोजिराखेको हुन्छ। किनभने त्यसलाई थाहा छ हामी एक मन एक हृदय एक आत्माको भयौँ भने हामीले महान काम गर्नेछौँ। आमेन। उदाहरणको लागि तपाईँ हेर्नुहोस्, हाम्रो मण्डली अब 2014 सम्म त हामी जम्मा 18 जना त थियौँ नि, अहिले हामी अब लगभग 30 पुगिसक्यौँ। सङ्ख्याको कुरा मात्रै गरेको होइन, हामी आत्मामा वचनमा पनि बढ्न जरुरी छ, तर हामी सङ्ख्यामा पनि बढिराखेको छौँ। तर सोच्नुहोस् त, हामी 30 जना एक मन एक हृदय एक आत्माको भएर हामीले सङ्गति गऱ्यौँ, सेवा गऱ्यौँ, परमेश्वरको काम गऱ्यौँ भने हामी कहाँ पुगौँला? एकचोटि कल्पना गर्नु त। हामी यहाँसम्म आइपुग्यौँ यति छोटो समयमा, तर यतिका झन् हामी एक मन एक हृदय एक आत्माको भएर अझै काम गऱ्यौँ भने हामी कहाँसम्म पुगौँला? यो मण्डली भरिन टाइम लाग्दैन। हेर्नुहोस्, हामी 30 जना छौँ, 30 जनामा हामीले एक सालमा एउटा आत्मा जित्ने, एकजना मानिसलाई मात्रै उद्धारमा ल्याउने, बचाउने टार्गेट राखेर प्रार्थना गरेर हामीले कोसिस गऱ्यौँ भने एक वर्षमै हुन्छ हामी डबल त, होइन र? तर त्यसको लागि चाहिँ हामीले एक मन एक हृदय एक आत्माको भएर काम गर्नु जरुरी छ। आमेन। किनकि हामी हाम्रो परमेश्वर हाम्रो पिताको काम गर्दैछौँ। हालेलुया। अनि इनाम चाहिँ उहाँले दिनुहुन्छ। हालेलुया। अनि हामीले उहाँतिर हेरिकन, उहाँको वचनलाई पालना गरिकन, उहाँको वचनमा उहाँले भने चाहिँ एकतामा बस्नु जरुरी छ। तपाईँहरूको बिचमा म पाठ गर्छु, खोल्नुहोस् सबैजना। First Corinthian chapter 1 verse 10 हामी खोल्नेछौँ फर्स्ट कोरिन्थीको पुस्तक है। यहाँनिर यसरी भन्दछ, म छिटो छिटो जान्छु, तपाईँहरू ध्यान दिएर सुन्नुहोस्। सबैजनाले पाउनुभयो? आमेन, हालेलुया। पाउनुभयो भने आमेन भनिदिनुहोस् सबैजनाले। यहाँनिर यसरी भन्दछ, म तपाईँहरूको लागि पाठ गर्छु, ध्यान दिएर सुन्नुहोस्। अब भाइ हो, हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा म तिमीहरूलाई आग्रह गर्दछु कि तिमीहरू सबै एक अर्कासँग सहमत हो। नजिकको साथीलाई भन्नुहोस्, एक अर्कासँग सहमत हो। यहाँनिर पावलले कोरिन्थीको मण्डलीलाई भन्दछन्, हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा म तिमीलाई आग्रह गर्दछु, तिमीहरू चाहिँ एक अर्कासँग सहमत भऊ। अनि अर्को कुरा के भने, र तिमीहरूको माझमा केही फुट नहोस्, तर तिमीहरू एकै मन र एकै विचारका हो। हेर्नुहोस् है, किनकि मेरा भाइ हो, तिमीहरूमा झगडा छ भन्ने कुरा क्लोएका परिवारहरूले मलाई खबर दिएका छन्। हेर्नुहोस् है, यहाँनिर क्लोएको परिवारले पावललाई खबर दिएका थिए कोरिन्थीको मण्डलीमा झगडा बेमेलता भइराखेको छ भनिकन। अनि यहाँनिर अझै माथि तपाईँले पढ्नुभयो भने 4 देखि म पढिदिन्छु तपाईँहरूको लागि, 4 देखि 9 सम्म। यहाँ कोरिन्थीको मण्डलीको क्वालिटी हेर्नुहोस् है, यहाँनिर अलिकता अगाडि उसले धन्यवाद दिन्छन्। कोरिन्थीको मण्डलीमा क्वालिटी पनि थियो फेरि, हेर्नुहोस् है, म पढ्छु है त, ध्यान दिएर सुन्नुहोस्। 4 देखि 9 सम्म। ख्रीष्ट येशूमा तिमीहरूलाई दिएका परमेश्वरका अनुग्रहको कारण तिमीहरूका निम्ति म परमेश्वरमा सधैँ धन्यवाद चढाउँछु, किनकि हर प्रकारले अर्थात् सबै बोली र सबै ज्ञानमा तिमीहरू उहाँमा धनी भएका छौ। हालेलुया। हेर्नुहोस् त, केमा धनी थिए अरे उनीहरू? ज्ञानमा, सबै ज्ञानमा, परमेश्वरको ज्ञानमा, बोलीमा उनीहरू के थिए? धनी थिए। अनि यसको लागि चाहिँ म परमेश्वरलाई धन्यवाद दिन्छु भनेर पावलले भन्छन्। बोल्ने कुरामा चाहिँ भयङ्कर हो कोरिन्थीको मण्डली, ज्ञानमा पनि टाउको पनि खत्रै हो ज्ञानले। किनभने त्यही भने पावलले यहाँनिर, सबै ज्ञानमा तिमीहरू धनी भएका छौ र बोलीमा ज्ञान चाहिँ थियो, परमेश्वरको वचनको ज्ञान, परमेश्वरको ज्ञान चाहिँ टाउको चाहिँ निकै भरिएको थियो ज्ञानले, बोल्न पनि बोलिहाल्थे उनीहरू, खतरा बोल्ने मान्छे हो। अनि यसको लागि चाहिँ म तिमीहरूको लागि परमेश्वरलाई धन्यवाद दिन्छु भनेका छन् उनले। तर के चाहिँ थिएन भन्दाखेरि, ज्ञान त थियो टाउकोमा, थाहा त थियो परमेश्वरको वचन, परमेश्वरको बारेमा, तर के थिएन जीवनमा? एकता थिएन, प्र्याक्टिस थिएन। एकता प्र्याक्टिस भएको भए, ज्ञानलाई दैनिक जीवनमा प्र्याक्टिस गरेको भए के हुन्थ्यो? एकता आउँथ्यो। किनभने वचनले त तिमीहरू एक हो भन्छ, परमेश्वरको वचनले त एकतामा बस, मिलापमा बस, अनि एकअर्कासँग सहमत हो, एकै मन एकै हृदयको हो भन्छ। ज्ञान त थियो उनीहरूलाई त्यो ज्ञान, तर के थिएन? प्र्याक्टिस थिएन, लागू थिएन। अनि लागू नहुँदै गर्दाखेरि उनीहरूको बिचमा के भइराखेको थियो? मतभेद भइराखेको थियो। अनि कसैले म पावलको, कसैले म अपोलसको, कसैले म केफासको, कसैले म ख्रिस्टको भनेर उनीहरू भनिराखेका थिए। तर पावलले उनीहरूलाई भनेका छन्, तिमीहरू कसैको होइनौ, तिमीहरू ख्रिस्टका हौ। तिमीहरूको पावलको पनि होइनौ, तिमीहरू केफास भनेको पत्रुसका पनि होइनौ, तिमीहरू चाहिँ अपोलसका पनि होइनौ, तिमीहरू चाहिँ ख्रिस्टका हौ भनेर त्यहाँनिर पावलले कोरिन्थीको मण्डलीलाई सम्झाएको छ।
उनीहरू आफ्नो गुट बनाएर हिँडिराखेका थिए। कसैले म पावलको हुँ भन्थे, कसैले म केफासको, पत्रुसको भन्थे, कसैले म चाहिँ अपोलोसको भनेर, कसैले म चाहिँ येशू ख्रीष्टको भनेर उनीहरू आफ्नो आफ्नो गुट बनाएर मतभेद भइकन उनीहरू हिँडिराखेका थिए। अनि दुईटा कारणले चाहिँ पावलले यो पहिलो कोरिन्थीको पत्र लेखे। तपाईँले परिचयमा पढ्नुभयो भने त्यो कुरा पाउनुहुन्छ। अनि 1 देखि 6 पदसम्म तपाईँले पढ्नुभयो भने त्यहाँनिर पावलले चाहिँ उनीहरूको अनुचित व्यवहारको सम्बन्धमा, उनीहरूको यो भइराखेको मतभेदको सम्बन्धमा, उनीहरूको अनुचित व्यवहारको सम्बन्धमा उनीहरूलाई अर्ती दिन्छन्, चेतावनी दिन्छन्। अनि अर्को चाहिँ उनीहरूले विभिन्न प्रश्नहरू सोधिकन पावललाई पत्र लेखेर पठाएका थिए। अनि त्यस कारणले गर्दा, यो दुई कारणले गर्दा पावलले यो पहिलो कोरिन्थीको पत्र लेखेका छन्। अनि तपाईँले 6सम्म पढ्नुभयो भने उनीहरूमा भइराखेको मतभेद, अनि उनीहरूको बिचमा कसैले आफ्नै बुबाको पत्नी राखिराखेको थियो, व्यभिचार भइराखेको थियो, विश्वासीहरूको बिचमा मुद्दा मामिला चलिराखेको थियो। अनि यो विषयमा उनले उनीहरूलाई हप्काएका छन्, चेतावनी दिएका छन् अनि उत्साह दिएका छन् पावलले। 6सम्म तपाईँले पढ्नुभयो भने 6 अध्यायसम्म। तर 7 अध्यायबाट चाहिँ उनले कसरी सुरु गरेका छन् भने अब तिमीहरूले लेखेका कुराहरूका सम्बन्धमा भनेर उनीहरूले जुन कुरा लेखेर पावललाई पठाएका थिए सोधिकन, अनि त्यो कुराहरूको उत्तर दिन थाल्दछन् पावल। 7मा तपाईँले हेर्नुभयो भने विवाहको विषयमा उनले कोरिन्थीको मण्डलीलाई बताएका छन्, विवाह कस्तो हुनुपर्ने अनि विवाह किन आवश्यक होइन, त्यो विषयमा, विवाहको विषयमा उनले सम्झाएका छन्। अनि 8 अध्यायमा तपाईँले हेर्नुभयो भने मूर्तिलाई चढाएको खानेकुराको विषयमा उनले सम्झाएका छन्। 9 अध्यायमा तपाईँले पढ्नुभयो भने प्रेरितहरूको अधिकारको सम्बन्धमा, 10 अध्यायमा तपाईँले पढ्नुभयो भने मूर्तिलाई चढाएको खानेकुरा अनि प्रभु भोज अनि तपाईँको इजरायलको इतिहासबाट चेतावनी अनि विश्वासीहरूको स्वतन्त्रताको विषयमा 10 अध्यायमा उनले सम्झाएका छन्। उनीहरूले लेखेका प्रश्नहरूको विषयमा उनले त्यहाँनिर बताएका छन्। 11 अध्यायमा तपाईँले पढ्नुभयो भने स्त्रीले केस ढाक्नुपर्ने कुरा अनि प्रभु भोजको विषयमा उनले बताएका छन्। 12 अध्यायमा तपाईँले पढ्नुभयो भने आत्मिक वरदानहरूको सम्बन्धमा, आत्मिक वरदानहरूको विषयमा अनि एउटै शरीर तर अङ्गहरू धेरैको विषयमा, 13 अध्यायमा प्रेमको विषयमा, 14 अध्यायमा अगमबाणी र भाषाका वरदानहरूको विषयमा र सुव्यवस्थित आराधनाको विषयमा, 15 अध्यायमा उनीहरूले सोधेका थिए ख्रीष्टको पुनरुत्थानको विषयमा अनि मरेकाहरूको पुनरुत्थानको विषयमा अनि पुनरुत्थान भएको शरीरको विषयमा उनले लेखेका छन्। 16 अध्यायमा परमेश्वरका जनहरूलाई भेटीको विषयमा। यसरी उनीहरूले विभिन्न विषयमा प्रश्न सोधेका थिए। मूर्तिलाई चढाएको खानेकुरा हुन्छ कि हुन्न, प्रभु भोजको बारेमा कस्तो, किनभने प्रभु भोज उनीहरूले कसैले घरबाट खाना ल्याएर कोही चाहिँ अगाडि नै खाएर अगाडि राखेको हुन्थ्यो, माथि राखेको हुन्थ्यो, कोही भोकै हुन्थ्यो भन्छ। विभिन्न गोलमाल भइराखेको थियो वरदानको विषयमा, अन्य भाषाको विषयमा उनीहरूको बिचमा गोलमाल भइराखेको थियो। त्यस कारणले यी सबै कुराहरूको उनले जवाब दिइकन कोरिन्थीको मण्डलीलाई यो पत्र, पहिलो कोरिन्थीको पत्र लेखेका छन्। हालेलुया। अनि यहाँनिर अब पावलले भन्दैछन् उनीहरूको असहमति, उनीहरूको बिचमा भएको फुट, उनीहरूको बिचमा भएको बेमेलताको विषयमा तिमीहरू चाहिँ एक अर्कासँग सहमत हो। किनभने सहमति जरुरी छ। हेर्नुहोस्, सहमतिमा शक्ति छ। हेर्नुहोस् है, उदाहरणको लागि उत्पत्ति 3 अध्यायमा तपाईँले हेर्नुभयो भने शैतान र मानिसको बिचको सहमतिको कामले के परिणाम ल्याएको छ? त्यहाँनिर मृत्यु ल्याएको छ, पाप ल्याएको छ, परमेश्वरबाट अलग भएको छ, विद्रोह ल्याएको छ। दियाबलसँग हवा अनि आदम सहमत भइकन, उसले भनेको कुरा पत्याइकन, त्यो कुरामा सहमत भइकन उसले भनेको कुरा मान्दै गर्दाखेरि त्यहाँ के भयो परिणाम? मृत्यु आयो, परमेश्वरबाट अलग भयो, उनीहरू मर्नुपर्ने भयो, उनीहरू नष्ट भयो, पाप आयो संसारमा, परमेश्वरको विद्रोही भयो मानिस। हेर्नुहोस् है, त्यसो भएको कारणले गर्दा सहमति एकदमै शक्तिशाली कुरा। हामी कुन कुरामा सहमत हुँदैछौँ भन्ने कुराले फरक पार्छ। हामी असल कुराको लागि, हामी परमेश्वरको महिमा हुने कुरा, वचनको कुरा, मण्डलीको हितको कुराहरूको लागि हामी सहमत हुनु जरुरी छ। आमेन। किनभने सहमतिले के ल्याउँछ? नतिजा लिएर आउँछ, रिजल्ट लिएर आउँछ, फल लिएर आउँछ। आमेन। उत्पत्ति 3 अध्यायमा हामी त्यही कुरा देख्छौँ। त्यहाँनिर परिणाम स्वरूप उनीहरूले अब मर्नुपर्ने भयो, परमेश्वर अलग भए, उनीहरू विद्रोही बने दियाबलससँग सहमत हुँदै गर्दाखेरि, दियाबलसको कुरासँग सहमत हुँदै गर्दाखेरि। हेर्नुहोस् है, सहमतिमा कति ठुलो शक्ति छ। उत्पत्ति 11 अध्यायमा तपाईँले हेर्नुभयो भने सहमतिको शक्ति, मानिसहरू उनीहरू सहमत भएर बाबेलको धरहरा स्वर्गसम्म पुग्ने धरहरा बनाऊ भनेर उनीहरू सहमत भएर एक मन एक हृदयको भएर उनीहरूले कार्य गर्दै गर्दाखेरि उनीहरूले के गरे? धरहरा बनाउन सके, उनीहरू उनीहरूको उद्देश्यमा पुग्न सके। अनि परमेश्वर आएर उनीहरूको भाषा खलबलाइदिनु पर्यो। परमेश्वरले भाषा खलबलाइदिनु भयो। त्यसपछि उनीहरूको उद्देश्य के भयो? विफल भयो। त्यसरी नै हामी जब परमेश्वरसँग सहमत भइकन, परमेश्वरको वचनमा सहमत भइकन परमेश्वरको लागि कार्य गर्छौँ, हामीले फललाई लिएर आउनेछौँ। आमेन। हामीले नतिजालाई लिएर आउनेछौँ, हामीले जागृतिलाई लिएर आउनेछौँ, हामीले मिलापलाई लिएर आउनेछौँ, हामीले एकतालाई लिएर आउनेछौँ। आमेन। यदि हामी परमेश्वरसँग सहमत भयौँ भने, यदि हामी परमेश्वरको वचनसँग सहमत भएर, एकअर्कासँग सहमत भएर हामीले सेवा गऱ्यौँ भने, सङ्गति गऱ्यौँ भने, परमेश्वरको काम गऱ्यौँ भने नतिजालाई हामी देख्नेछौँ। आमेन। किनभने एकता हुनलाई के चाहिन्छ? सहमति चाहिन्छ। हामी सहमत भएनौँ भने हामी एक हुन सक्दैनौँ। त्यसै कारणले गर्दा पावलले भने तिमीहरू एकअर्कासँग सहमत हो, तिमीहरूको बिचमा के नहोस् अरे? फुट नहोस्, अनि तिमीहरू चाहिँ एकै मन एकै हृदयका हो भनिकन पावलले कोरिन्थीको मण्डलीलाई बताउँछन्। आमेन। अनि आजको साँझमा परमेश्वरले तपाईँ र मसँग, हाम्रो मण्डलीसँग यो वचनद्वारा यही कुरा बोलिराख्नु भएको छ। अब तपाईँ र म चाहिँ भइराखेका छौँ, हामीले गर्दैछौँ, हामीले राम्रो गर्दैछौँ, तर अझै बढी फल ल्याउनको लागि, अझै बढी नतिजा ल्याउनको लागि, अझै परमेश्वरको राज्यलाई, कामलाई शक्तिशाली रूपले हामीले अगाडि लानको लागि हामी एक अर्कासँग सहमत भइकन, एकतामा भइकन, एक मन एक हृदयको भएर हामीले अगाडि कार्य गर्नु जरुरी छ। आमेन, हालेलुया। हामी त्यसरी अगाडि बढ्यौँ भने नि हामी बढ्न टाइम लाग्दैन। हामी आफै पनि व्यक्तिगत रूपमा पनि बढ्छौँ, हामी सङ्ख्यामा पनि बढ्छौँ। परमेश्वरले ठुलो कटनीलाई यहाँनिर ल्याउनु हुनेछ। तर त्यसको लागि चाहिँ तपाईँ र म, हाम्रो मण्डली हो यो। परमेश्वर मेरो पिता, परमेश्वरको काम मेरो काम हो, परमेश्वरको कुरा मेरो कुरा हो भनिकन हामीले एक मन एक हृदयको भएर हामीले कार्य गर्नु जरुरी छ। आमेन। अनि हामीले प्रभु येशू ख्रीष्टले पनि संसारमा हुँदाखेरि तपाईँ र मेरो लागि प्रार्थना गरेको कुरा हामी देख्छौँ। तपाईँ र मेरो लागि येशू ख्रीष्टले संसारमा हुँदा नै प्रार्थना गर्नुभएको थियो तपाईँ र मेरो एकताको लागि। पिता, जसरी हामी एक छौँ तिनीहरू पनि एक हुन् भनेर उहाँले संसारमा हुँदा नै तपाईँ र मेरो लागि उहाँले प्रार्थना गर्नुभएको थियो। अहिले पिताको दाहिने हातपट्टि हुनुहुन्छ स्वर्गमा येशू ख्रीष्ट। उहाँले त्यहाँबाट तपाईँ र मेरो पक्षमा पितासँग मध्यस्थ गरिदिइराख्नु भएको छ। तर उहाँ संसारमा हुँदा नै तपाईँ र मेरो लागि येशू ख्रीष्टले प्रार्थना गर्नुभएको थियो। यूहन्ना 17 अध्यायतिर हामी जाउँ, त्यो कुरालाई म तपाईँहरूको बिचमा राख्न चाहन्छु। सुसमाचार यूहन्ना 17 अध्याय, book of John chapter 17 verse 21 and 22। हामी 11लाई पनि हेरौँ। यहाँनिर सुसमाचार यूहन्ना 17 अध्यायलाई तपाईँले पढ्नुभयो भने येशू ख्रीष्टले आफ्नो बारेमा प्रार्थना गर्नुभएको छ पितासँग। अनि उहाँका त्यति बेलाका प्रेरित, त्यति बेलाका चेलाहरू उहाँ संसारमा जीवित शरीरमा हुँदाखेरि उहाँलाई विश्वास गरेका, उहाँलाई पछ्याएका प्रेरित उहाँका चेलाहरूको बारेमा उहाँले प्रार्थना, उनीहरूको लागि उहाँले प्रार्थना गर्नुभएको छ। अनि अर्को चाहिँ यहाँनिर अब भविष्यमा तपाईँ र म उहाँका चेलाहरू, उहाँका मानिसहरूद्वारा सुसमाचार सुनिकन येशूलाई विश्वास गर्ने भविष्यमा आउने विश्वासीहरू हामीहरूको लागि पनि येशूले प्रार्थना गर्नुभएको छ पितासँग। अनि प्रार्थना गर्दै गर्दाखेरि उहाँले यसरी भन्नुभयो, म यूहन्ना 17 अध्यायको 11लाई पढ्छु, त्यसपछि 20, 21, 22लाई पढ्छु समयको कमीले गर्दाखेरि है। यहाँनिर यूहन्ना 17 अध्यायको 11मा आफ्ना चेलाहरूको लागि प्रार्थना गर्दा येशूले भन्नुभयो, म फेरि संसारमा रहँदिनँ, तर यिनीहरू त संसारमा रहन्छन्। म चाहिँ तपाईँकहाँ आइरहेछु। पवित्र पिता, तपाईँले मलाई दिनुभएको तपाईँको नाउँमा तिनीहरूलाई सुरक्षित राख्नुहोस् र हामी जस्तै तिनीहरू पनि एक हुन्। हालेलुया। प्रभु येशू ख्रीष्टले पितासँग तपाईँ र मेरो लागि प्रार्थना गर्दा यसरी प्रार्थना गर्नुभयो, हामी जस्तै तिनीहरू पनि एक हुन्। एक हुनु चाहिँ येशू ख्रीष्टको तपाईँ र मेरो निम्ति चाहना हो। आमेन। हामी मण्डलीको लागि हामी एक मन एक हृदयको भएको प्रभु येशू ख्रीष्टको चाहना हो, इच्छा हो। त्यो इच्छा अनुसार प्रभु येशू ख्रीष्टले संसारमा हुँदा नै पितासँग प्रार्थना गर्नुभयो। अनि अब भविष्यमा उहाँका चेलाहरूद्वारा विश्वास गर्ने, उद्धारमा आउने मानिसहरू, हामी विश्वासीहरूको लागि येशूले यहाँनिर 20 देखि प्रार्थना गर्नुभयो। यूहन्ना 17:20 म यिनीहरूका निम्ति मात्र प्रार्थना गर्दिनँ, तर यिनीहरूका सन्देशद्वारा म माथि विश्वास गर्नेहरूका निम्ति पनि प्रार्थना गर्छु कि तिनीहरू सबै एक हुन्। हालेलुया। भन्नुहोस् त, एक हुन्। यहाँनिर प्रभु येशू ख्रीष्टले पितासँग प्रार्थना गर्दाखेरि तिनीहरू सबै एक हुन् भनिकन प्रार्थना गर्नुभयो। हे पिता, जसरी तपाईँ ममा हुनुहुन्छ र म तपाईँमा, त्यसरी तिनीहरू पनि हामीमा हुन् र तपाईँले मलाई पठाउनु भयो भनी संसारले विश्वास गरोस्। जुन महिमा तपाईँले मलाई दिनुभएको छ मैले तिनीहरूलाई दिएको छु, ताकि हामी एक भए झैँ तिनीहरू पनि एक हुन्। हालेलुया। अब हेर्नुहोस्, तपाईँ र मेरो उद्धारकर्ता, तपाईँ र मेरो प्रभुको चाहना हो यो। वचनले यही कुरा भन्छ, हामी एक मन एक हृदय एक आत्माको भएको। हालेलुया।
तर कतिचोटि चाहिँ हेर्नुहोस्, हामीलाई एक हुनलाई कतिचोटि विशेष गरी दुईटा महत्त्वपूर्ण कुराहरूले बाधा दिइराखेको हुन्छ। एउटा चाहिँ शैतान, त्यसको कामै त्यही हो, फुट ल्याउने, मानिसलाई परमेश्वरको विद्रोही बनाउने, परमेश्वरबाट अलग गर्ने, कसरी हुन्छ गन्जागोल ल्याउनु खोज्ने। अर्को चाहिँ हाम्रो पुरानो स्वभाव, प्रभु येशू ख्रीष्टलाई पाउनुभन्दा अगाडिको स्वभाव अझै हामीमा जीवित भयो भने त्यसले पनि एक हुन दिँदैन। किनभने हाम्रो पुरानो स्वभावमा कुट कुट के भरिएको हुन्छ, इगो, कुट कुट के भन्छ नि, हाम्रो इगो। पुरानो स्वभावमा प्रभुलाई पाउनुभन्दा अगाडि हामी एकदमै इगो बोक्ने, क्षमा दिन नसक्ने, रिस उठ्ने, घमण्ड गर्ने, मेरो नाम आउनु पर्यो म भन्ने कुराहरू हुन्छ नि त सबैमा, ममा नि थियो होइन, सबैमा हुन्छ त्यो पुरानो स्वभाव। यो दुईटा कुरा, विशेष गरी यो दुईटा कुराले एकतामा बाधा दिन्छ, एउटा दियाबलस, एउटा हाम्रो पुरानो स्वभाव। त्यस कारण हाम्रो पुरानो स्वभाव येशूसँगै क्रुसमा टाँगियो भन्छ बाइबलले। आमेन। रोमी 6 अध्यायमा तपाईँले पढ्नुभयो भने 3, 4, 5, 6 मा पढ्नुभयो भने हाम्रो पुरानो मनुष्य त्यो येशू ख्रीष्टसँगै क्रुसमा टाँगियो भन्छ, ताकि हाम्रो पापमय स्वभाव नाश होस् र अब उसो हामी पापको कमारा नहौँ भनिकन बाइबलले भन्दछ। आमेन। हाम्रो पुरानो मनुष्य त्यो येशू ख्रीष्टसँगै क्रुसमा टाँगिसक्यो, हाम्रो पापमय स्वभाव उहाँसँगै क्रुसमा टाँगिसक्यो, अब त्यसलाई हामीले कार्य गर्न दिनु हुँदैन। आमेन। नत्र भने त त्यो जीवित हुन खोज्यो भने, त्यसले क्रियाशील हुन खोज्यो भने चाहिँ अनि चाहिँ म, मेरो नाम आएन, म पनि केही हुँ, मैले गर्दा म भएन भने त यस्तो खालको कुराहरू आउँछ पुरानो हाम्रो स्वभाव मरेन भने। त्यस कारणले हाम्रो पुरानो स्वभावहरू मरिसकेको छ, क्रुसमा टाँगिसकेको छ भनिकन हामीले त्यो विश्वासको साथ जिउनु जरुरी छ। आमेन। हाम्रो पुरानो स्वभावलाई हामीले हाबी हुन दिनु हुँदैन, कार्य गर्न दिनु हुँदैन। आमेन। अनि दियाबलसलाई हामीले मौका दिनु हुँदैन। हेर्नुहोस् है, एकताको बाधाहरू। त्यसै कारणले गर्दा हामीले यूहन्ना 17 अध्यायबाट चाहिँ के थाहा पायौँ भने हाम्रो प्रभु येशू ख्रीष्टको चाहिँ चाहना हो तपाईँ र म एक मन, एक हृदय, एक आत्माको भएर सेवा गरेको, जिएको। आमेन। अनि प्रभु येशू ख्रीष्टको चाहनालाई हामीले वचनले भनेको कुरालाई हामीले पछ्याउने कि दुष्टको कुरालाई, हाम्रो पुरानो स्वभावलाई हामी हाबी हुन दिने? हामीले चाहिँ येशूको चाहनालाई पछ्याउनु पर्छ। आमेन। वचनले भनेको कुरालाई हामी पछ्याउनु पर्छ। हालेलुया। आउन खोज्छ, हामी मानिस हौँ, शरीरमा छौँ, कहिलेकाहीँ हामी मानिस सबैमा कमी कमजोरी छ, हामी कोही पनि पर्फेक्ट छैनौँ, म पनि पर्फेक्ट छैन। हेर्नुहोस्, येशू मात्रै सिद्ध हुनुहुन्छ, हामी मानिस हौँ, तर कुरा चाहिँ के हो भने हामीले त्यसलाई कार्य गर्न दिनु हुँदैन। आमेन। त्यसलाई दबाउनुपर्छ खुट्टा मुनि येशूको नाउँमा। म येशूको धार्मिकताले धर्मी भएको छु। आमेन। पुरानो स्वभाव येशूसँगै क्रुसमा टाँगिसक्यो। हालेलुया। म परमेश्वरको सन्तान हुँ, येशू मेरो प्रभु, अनि उहाँकै मार्गमा म हिँड्छु भनिकन हामीले प्रतिज्ञा गर्नु, दिनदिनै आफूलाई सम्झाउनु जरुरी छ। हालेलुया। हाम्रो प्राणलाई भन्नु जरुरी छ। आमेन। अनि हामी यसरी जियौँ भने हामी एकतामा एक मन, एक हृदय, एक आत्माको भएर सेवा गर्न सक्नेछौँ। आमेन। यहाँनिर येशू ख्रीष्टले के भन्नुभयो? जसरी हामी एक छौँ त्यसरी तिनीहरू एक हुन्। अब हामीले पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरको उदाहरण लियौँ भने यहाँनिर येशूले भन्नुभयो जसरी हामी एक छौँ त्यसरी तिनीहरू पनि एक हुन् भनेको तपाईँ र म, उहाँका छोराछोरीहरू, उहाँका विश्वासीहरू। अब हेर्नुहोस् है, कसरी पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरले युनिटीमा भएर कार्य गर्नुभएको छ। पिता योजनाकार, पिताले योजना बनाउनु भयो। अब हामी मानिसलाई उद्धार गर्ने, बचाउने, उहाँसँग मिलापमा ल्याउने, अनि उहाँको योजना मुताबिक येशू ख्रीष्ट आउनुभयो उहाँको योजनालाई पुरा गर्न। अनि पिताको योजना मुताबिक उहाँ क्रुसमा जानुभयो, रगत बगाउनु भयो, बलि हुनुभयो, मारिनुभयो, गाडिनुभयो, तेस्रो दिनमा उहाँ जीवित हुनुभयो। पिताले दिएको कामलाई उहाँले पुरा गरेर पृथ्वीबाट जानुभयो। अनि पवित्र आत्माको विषयमा उहाँले भनेर जानुभयो। उहाँ पृथ्वी हुँदा उहाँले पितालाई उचाल्नुहुन्थ्यो, पिता तपाईँलाई महिमा होस्, तपाईँको नाउँ उच्च होस्, तपाईँको इच्छा पुरा गर्न म आएँ, तपाईँले दिएकाहरू म कहाँ आउँछन्, अनि म कहाँ आउनेलाई कुनै रीतिले म त्याग्ने छैन पिता भनेर उहाँले जहिले पनि पितालाई उचाल्नुभयो। अनि उहाँले पवित्र आत्मालाई उचाल्नुभयो, पवित्र आत्माको विषयमा भन्नुभयो, पवित्र आत्मा म पठाउँछु, पवित्र आत्मा आउनुहुनेछ, तिमीहरूलाई सिकाउनुहुनेछ, सहायता गर्नुहुनेछ। अनि अब पवित्र आत्मा पठाउनु भयो। अनि अब पवित्र आत्माले चाहिँ येशूले सिद्ध्याउनु भएको कामलाई, कार्यलाई, उद्धारलाई मानिसहरूकहाँ प्रकट गराउनुहुन्छ। येशूको बारेमा सुसमाचार बुझ्नलाई, येशूलाई ग्रहण गर्नलाई, येशूका कुरा स्वीकार्नलाई मानिसहरूलाई सहायता गर्नुहुन्छ। अहिले पवित्र आत्माले येशूलाई उचाल्नुहुन्छ। यसरी पिता, पुत्र, पवित्र आत्मा युनिटीमा भएर उहाँहरूले कार्य गरिराख्नु भएको छ हाम्रो परमेश्वरले। अनि हाम्रो परमेश्वरबाट हामी पर्फेक्ट उदाहरण देख्न सक्छौँ। उहाँहरू एकअर्कालाई उचाल्न व्यस्त हुनुहुन्छ। एकचोटि सम्झिनुहोस् त, मण्डलीमा हामी विश्वासीहरू एकअर्कालाई उचाल्न, एकअर्कालाई सहायता पुर्याउन हामी व्यस्त भयौँ भने हाम्रो मण्डली कस्तो हुन्छ होला? हालेलुया। हामी कहाँ पुग्छौँ होला?
आमेन। हाम्रो परमेश्वर एकअर्कालाई उचाल्नलाई व्यस्त हुनुहुन्छ। अनि हामीले पनि हाम्रो परमेश्वरबाट उदाहरण लिकन एक अर्कालाई उत्साह दिने, एक अर्कालाई उचाल्ने, सहायता पुर्याउने कुराहरू हामीले गर्नु जरुरी छ। आमेन। अनि एकताको शक्तिको विषयमा हामीले हेर्दै गर्दाखेरि तपाईँले हेर्नुभयो भने पाउनुहुन्छ। म एकताको शक्तिको विषयमा थोरै उदाहरण दिइकन बाइबलबाट अनि म वचनलाई यतिकै राख्छु। यहाँनिर प्रेरित 12 अध्यायमा तपाईँले पढ्नुभयो भने एकताको शक्ति त्यहाँ देख्नुहुन्छ। अघि मैले सहमतिको कुरा गर्दै थिएँ। मत्ती 18:19 येशू ख्रीष्टले के भन्नुभयो? तिमीहरूमध्ये पृथ्वीमा दुईजना कुनै कुरामा सहमत भयो भने स्वर्गका मेरो पितासँग माग्यो भने त्यो तिमीहरूको निम्ति हुनेछ। हेर्नुहोस् त, सहमतिको शक्ति। तिमीहरूमध्ये दुईजना पृथ्वीमा सहमत भएर केही पितासँग माग्यो भने तिमीहरूको निम्ति हुनेछ भन्नुभयो उहाँले। हालेलुया। सहमतिमा त्यो शक्ति छ। जब हामी सहमत भएर प्रार्थना गर्छौँ, भेला हुन्छौँ, सङ्गति गर्छौँ, परमेश्वरले सुन्नुहुन्छ। आमेन। परमेश्वरले जवाब दिनुहुन्छ। हालेलुया। येशू ख्रीष्टले मत्ती 18:19 त्यही कुरा भन्नुभयो। अनि यहाँनिर प्रेरितहरूले, उहाँका चेलाहरूले यो कुरा बुझेका थिए, उनीहरूलाई यो कुरा थाहा थियो। अनि प्रेरित 12 अध्यायमा तपाईँले त्यहाँनिर पढ्नुभयो भने याकुबलाई हेरोद राजाले पक्रेर तरबारले मार्यो काटिकन। अब उसले पत्रुसलाई पनि पक्रेर झ्यालखानामा हाल्छ। उसको विचार त त्यही थियो, अब पत्रुसलाई पनि उडाउने। तर मण्डलीले त्यहाँनिर बाइबलले भन्छ, प्रेरितको पुस्तक 12:5-18 तपाईँले पढ्नु भने पाउनुहुन्छ, मण्डलीले पत्रुसको लागि बडो जोससँग परमेश्वरसँग प्रार्थना गर्यो भनिकन बाइबलले भन्दछ। आमेन। मण्डली, त्यति बेलाको मण्डली विश्वासीहरू एक मन एक हृदय भएर आफ्नो अगुवा, आफ्नो त्यो पत्रुस, आफ्नो भाइको लागि उनीहरूले प्रार्थना गरे, परमेश्वरसँग सहमत भइकन बिन्ती गरे, परमेश्वरले सुन्नुभयो। हालेलुया। परमेश्वरले स्वर्गदूत पठाइदिनु भयो। आमेन। अनि स्वर्गदूतले त्यो झ्यालखानाको ढोकाहरू साङ्लाहरू खोलिकन पत्रुसलाई झ्यालखानाबाट बाहिर निकालिकन ल्यायो। हालेलुया। सहमत भएर एक मन एक हृदयको भएर हामीले प्रार्थना गर्दै गर्दाखेरि परमेश्वरले यसरी जवाफ दिनुहुन्छ, परमेश्वरले यसरी उत्तर पठाउनुहुन्छ। एकतामा के छ? शक्ति छ। आमेन। त्यो जन्जिरहरू परमेश्वरले तोडिदिनु भयो। स्वर्गदूत नै आएर झ्यालखानाबाट बाहिर निकाल्यो पत्रुसलाई। कति अद्भुत काम परमेश्वरले गर्नुभयो। अनि प्रेरितको पुस्तकभरि हामीले पढ्यौँ भने, प्रेरितको पुस्तक तपाईँहरूले पढिराख्नु भएको होला, कतिचोटि पढेर सक्नुभयो होला, दोहोऱ्याइराख्नु भएको होला। त्यहाँनिर हामीले पढ्यो भने प्रेरितको पुस्तकभरि त्यति बेलाको मण्डली एक मन एक हृदयको भएर प्रार्थना गरिरहन्थे। अनि प्रेरितहरूका शिक्षा, सङ्गति, रोटी भाँच्नमा उनीहरू लागिरहन्थे भन्छ। अनि उनीहरू एकअर्काको खाँचोलाई उनीहरूले पुरा गर्थे, आफ्नो सम्पत्ति बेचिकन, आफ्नो मालमत्ता बेचिकन आफ्नो विश्वासी दाजुभाइको आवश्यकतालाई उनीहरूले पुरा गर्थे भन्छ। त्यस्तो खालको एकता थियो उनीहरूको बिचमा, एक मन एक हृदय एक आत्माको लागि कसैलाई केही कुराको अभाव हुँदैन थियो भन्छ, किनभने एकअर्काको खाँचो उनीहरूले पुरा गर्थे। त्यस्तो खालको एकता थियो उनीहरूको बिचमा। अनि त्यो एक मन एक हृदय एक आत्माको उनीहरूको भएको कारणले गर्दा उनीहरूले पुकार्दा परमेश्वरले सुन्नुहुन्थ्यो। स्वर्गदूतको सेवकाई हामी त्यहाँ देख्छौँ, स्वर्गदूत पठाइदिनुहुन्थ्यो, झ्यालखानाका ढोका उगारिदिनुहुन्थ्यो, मानिसहरूलाई हजारौँ हजारलाई उद्धारमा ल्याउनुहुन्थ्यो, रोगीहरू निको हुन्थे, लङ्गडोहरू हिँड्थे। कस्तो महान काम भएको थियो। अनि अहिले पनि हुन्छ। हामी मण्डली एक मन एक हृदय एक आत्माको भएर हामीले प्रार्थना गऱ्यौँ, सङ्गतिमा यसरी हामी लागिराख्यौँ, अगाडि बढिराख्यौँ भने अहिले पनि हुन्छ त्यो काम। हेर्नुहोस् है, प्रेरितको पुस्तकभरि हामी यो कुरा देख्छौँ, एकताको शक्तिलाई। कति महान, कति अद्भुत काम त्यहाँ भएको छ। परमेश्वरले कति अचम्म तरिकाले त्यहाँनिर वृद्धिलाई, जागृतिलाई ल्याउनु भएको छ। हालेलुया। अनि अर्को कुरा तपाईँले नेहेम्याको पुस्तकमा पनि हेर्नुभयो भने नेहेम्या 6 अध्यायको 11मा, 4 अध्यायको 6मा तपाईँले पढ्नुभयो भने पाउनुहुन्छ। हाम्रो डिकन अरविन्दले अस्ति नै वचन प्रचार गर्दाखेरि यो पुस्तक नेहेम्याको पुस्तक जीवनीबाट उहाँले बताउनु भएको थियो, धेरै म बताउँदिनँ। तर त्यो यरूशलेमको पर्खालको पुनर्निर्माण गर्दै गर्दा नि त्यहाँनिर जब यहुदीहरू एक मन एक हृदयको भएर उनीहरूले काम गरे नि, पर्खालको पुनर्निर्माण गरे नि, बाइबलले भन्छ 52 दिनमा उनीहरूले बनाइसके। हालेलुया। 52 दिनमा उनीहरूमा एकता नभएको भए, एक मन एक हृदयको भएर उनीहरूले नगरेको भए सम्भव थियो त? थिएन नि। तर उनीहरू एक मन एक हृदयको भएर परिश्रम गर्थे, पर्खाल बनाउँथे भनेको छ त्यहाँनिर। उनीहरूले कडा परिश्रम गरिकन एकतामा भइकन उनीहरूले त्यो पर्खालको पुनर्निर्माणको काम गरे अनि उनीहरू सफल भए। आमेन। परमेश्वरले अनुग्रह गर्नुभयो, परमेश्वरले उनीहरूलाई सफल बनाउनु भयो उनीहरूको काममा, यरूशलेमको पर्खालको पुनर्निर्माणको काममा। आमेन। जब हामी यसरी एकतामा भइकन सेवा गर्न खोज्छौँ, सङ्गतिका कुराहरू, परमेश्वरको राज्यका कुराहरू गर्न खोज्छौँ, परमेश्वरले हामीलाई सफल बनाउनुहुन्छ। आमेन। हालेलुया। अनि मैले यो ठ्याक्कै यही उदाहरण इन्डियाको हाम्रो पास्टर सतीश कुमार, तपाईँहरू कतिजनाले चिन्नुहुन्छ, संसारको तेस्रो ठुलो चर्च हुनुपर्छ उहाँको, 3 लाखभन्दा बढी विश्वासी छ सायद उहाँको। सतीश कुमार हैदराबादमा, उहाँको चर्च हैदराबादमा छ। पास्टर सतीश कुमार संसारको तेस्रो ठुलो चर्च हुनुपर्छ सायद मलाई लाग्छ। अनि उहाँले पनि ठ्याक्कै यो नेहमियाको पुस्तक पढेर जब उनीहरूले एक मन एक हृदयको भएर 52 दिनमा पर्खाल बनाइसके, हाम्रो मण्डली पनि हामी 52 दिनमा बनाइसक्ने भनेर उनीहरू विश्वासीसहित सतीश कुमारले लागि पर्नुभयो। अनि उनीहरूले 52 दिनमा त्यति ठुलो, त्यति लाखौँ विश्वासीहरू अट्ने त्यो मण्डली 52 दिनमा बनाएर सकेको टेस्टमनी मैले युट्युबमा उहाँको त्यो च्यानलमा गएर मैले सुनिराखेको थिएँ। सतीश कुमारले त्यो टेस्टमनी बताउँदै गर्नुभएको। 52 दिनमा नेहमियाको नेतृत्वमा यहुदीहरूले गर्न सके भनेदेखि हामी किन सक्दैनौँ? परमेश्वर त्यही परमेश्वर हो, हामीसँग हुनुहुन्छ भनिकन उहाँको मण्डलीका विश्वासी अगुवाहरू एक मन एक हृदयको भएर उनीहरूले चर्च बनाउँदै गर्दा 52 दिनमै उनीहरूले त्यत्रो लाखौँ अट्ने चर्च बनाइसके भनेर उहाँले गवाई बाँड्नु भएको थियो। आमेन, हालेलुया। मैले भन्न चाहेको कुरा, हामी चाहे चर्च भवनको निर्माण कुरा होस्, चाहे हामी आत्मा जित्ने कुरा होस्, चाहे हाम्रो मण्डली जागृति वृद्धिको कुरा होस्, हामी एक मन एक हृदय एक आत्माको भएर गऱ्यो भने हामी धेरै छिटो नै हामी बढ्न सक्छौँ। आमेन। धेरै छिटो नै हामी वृद्धि हुनेछौँ। धेरै छिटो नै हामी हरेकजना आत्मा वचन विश्वास परमेश्वरमा दरिलो भएर हामी खडा हुनेछौँ। हालेलुया। परमेश्वरले उहाँको महान कामलाई खन्याउनु हुनेछ। परमेश्वरले उहाँको अनुग्रहलाई, जागृतिलाई खन्याउनु हुनेछ तपाईँ र मेरो बिचमा। आमेन। तर त्यसको लागि तपाईँ र म अब आजबाट नै हामीले यो कुरालाई सदा सोचिराख्नुपर्छ। हाम्रो भविष्यमा कुनै कुराहरू, त्यस्तो कुराहरू आउन लागे आयो भनेदेखि हामीले इन्कार गर्नु जरुरी छ। जहिले पनि हामी एक मन एक हृदय एक आत्माको भएर अगाडि बढिराखौँ। आमेन। भजनसङ्ग्रह 133 एकजना कसैले पढिदिनुहोस् तपाईँहरू मध्ये, त्यसपछि हामी वचनलाई यतिकैमा राख्छौँ।
दाजुभाइहरू, एकतामा एकसाथ बस्नु चाहिँ कति असल र कति मनोहर कुरा हो। यो त शिरमाथिको त्यो उत्तम तेल जस्तो हो, जुन तेल दारीमा वा हारूनको दारीमा बग्थ्यो, जुन चाहिँ बग्दै बग्दै उनको वस्त्रहरूको किनारसम्म पुग्यो। यो हर्मनको शीत जस्तो हो, जो सियोनको पहाडहरूमाथि खस्छ, किनभने परमप्रभुले त्यही नै आशिष अर्थात् सदा सर्वदा रहिरहने जीवन ठहराउनुभयो।
आमेन, हालेलुया। यहाँनिर बाइबलले त्यही कुरा भनेको छ, दाजुभाइ एकतामा बस्नु कति मनोहर कुरा हो। हालेलुया। हारूनको शिरमा त्यो दारीमा लगाएको तेल जस्तो भन्छ, माथिबाट बग्दै तलसम्म जान्छ। आमेन। अनि त्यही नै परमेश्वरले के गर्नुहुन्छ अरे? आशिष दिनुहुन्छ अरे। आमेन। त्यसो भए कारणले जुन मण्डलीमा दाजुभाइहरू विश्वासीहरू एकतामा, मिलापमा, एक मन एक हृदय एक आत्माको भएर सेवा गर्छन्, अगाडि बढ्छन्, त्यहाँ परमेश्वरले महान झरीलाई खन्याउनुहुन्छ, जागृतिलाई खन्याउनुहुन्छ, आत्माहरू ल्याउनुहुन्छ। हालेलुया। उहाँका कुराहरू बगाउनुहुन्छ। हालेलुया। म अन्त्यमा यही निष्कर्षमा तपाईँहरूलाई उत्साह दिन चाहन्छु। आउनुहोस् हामी सबैजना प्रार्थना गरौँ।